यहाँ आइसके पछाडि चाहिँ हजुरहरूले के के काम गर्नुपर्छ त, म सरसर्ती भनिदिन्छु। हजुरहरूले मेरो भिडियो सेभ गरेर राख्नु, अनि पछि हजुरहरू यहाँ आए पछाडि काम लाग्न सक्छ है बुढा। ल, सुरुमा चाहिँ होइन, हजुरहरू यहाँ ल्यान्ड भइसके पछाडि अब त्यो दिन त रेस्ट भइहाल्छ। भोलिपल्टतिरको हजुरहरूले चाहिँ डिबिबी रजिस्टर भनेको हजुरहरू कहाँ बस्ने, आफ्नो वहीँबाट अपार्टमेन्ट बुक गरेर आउनुभएको हुन्छ नि त, कहाँ बस्ने भनेर होइन। त्यसको एड्रेसहरू अनि कतिको सोसल सेक्युरिटी नम्बर चाहिँ नआएको पनि हुनसक्छ आरपी कार्ड आउँदाखेरि। त्यतिखेर गएर हजुरहरूले डिबिबी रजिस्टर गर्ने। अनि त्यसपछि सोसल सेक्युरिटी नम्बर अगाडि नै आइसकेको छ भनेदेखि रजिस्टर गरिसकेपछि त्यसको भोलिपल्ट हजुरहरूले पोलिस कार्ड बनाउने होइन। यदि सोसल सेक्युरिटी नम्बर आएको छैन भने चाहिँ बनाउन मिल्दैन I think. त्यो आउन्जेलसम्म कुर्नु पर्यो, नत्र भने आइसकेको छ पहिले नेपालमै हुँदाखेरि भन्यो भने भोलिपल्टै हजुरहरूले पोलिस कार्ड पनि एप्लाई गर्न पाउनुहुन्छ। त्यसको लागि चाहिँ पैसा लाग्छ है, समथिङ 60 युरो जति लाग्छ, 60, 55-60 युरो समथिङ लाग्थ्यो त्यतिखेर, अहिले बढ्यो भए मैले नजानौँ। अनि त्यस पछाडि हजुरहरूले के गर्नु पऱ्यो, अनि पोलिस कार्ड आइसके पछाडि आउनलाई अलिकति टाइम लाग्छ। पोलिस कार्ड आएपछि ब्याङ्क अकाउन्ट खोल्ने, ब्याङ्क अकाउन्ट खोलिसके पछाडि हजुरहरूले ट्याक्स कार्ड बनाउनु पऱ्यो। ट्याक्स कार्ड बनाइसके पछाडि हजुरहरूले काम पाउनुभयो भने काम गर्न पनि मिल्छ। ब्याङ्क अकाउन्ट भए पछाडि, ट्याक्स कार्ड भए पछाडि काम गर्न मिल्छ। अनि म चाहिँ के सजेस्ट गर्न चाहन्छु भनेदेखि नि हजुरहरू अब पहिलो वर्ष हो नि त, कामहरू धेरै पनि नमिल्न नि सक्छ, थोरै थोरै अब मिड टाइममा आउनुहुन्छ नि त वर्षको होइन, बिचमा आउनुहुन्छ। त्यही भएर हजुरहरूले 14,000 समथिङ राख्नुभयो भने हजुरहरूले ट्याक्स पे गर्नु पर्दैन पहिलो वर्ष चाहिँ, किनकि सेकेन्ड इयरबाट त परि नै हाल्छ होइन, एकदमै हाई छ, बुझिहाल्नुभयो हजुरहरूले, यहाँ फिनल्यान्डको ट्याक्स एकदमै हाई छ। कमाइभन्दा नि ठुलो पैसा त यताउता बाँडफाँड गरेर पनि कमाइ नै थोरै हुन्छ, त्यो पनि बाँडफाँड गर्दाखेरि हातमा पर्ने भनेको त पछि कमाउनु थालेपछि बुझिहाल्नुहुन्छ। अनि राख्नुभयो भने पहिलो वर्ष ट्याक्स परेन होइन। गर्ने भने त्यही हो, डिबिबी रजिस्टर गर्नु पऱ्यो, अनि पोलिस कार्ड एप्लाई गर्नु पऱ्यो, अनि कार्ड भइसकेपछि ब्याङ्क अकाउन्ट खोल्ने, अनि भेरोमा गएर ट्याक्स कार्ड बनाउने। त्यति भइसके पछाडि काम पाउनुभयो भने हजुरहरू टक्क लाएर काममा जाने। अनि त्यस पछाडि झोला पनि बोक्ने, झोलामा पैसा भर्ने होइन, बाटामा बोतल भेट्यो भने टिपेर ल्याउने, अनि घर खर्च चलाउने। हस्।